दरबार चाहिँ यता हो ल।
खास यता हो नि, यहाँदेखि यता मात्रै हो कि यहीँबाट जाउँ, अब यहीँबाट खै भ्लग बनाउँदैछ।
ए अँ, यहाँ गरिरहेको।
अब यो भनेको चाहिँ फेरि यो भनेको चाहिँ ऐतिहासिक सबैभन्दा पहिल्यै।
ए, सबैभन्दा पहिल्यै।
यहाँ यो चाहिँ नेचुरल यहाँ भनेको चाहिँ यो टक्कसँगले भनेको यहाँ यो चौताराहरू यहाँ थिएछ क्या यहाँनिर एकदम यो डाँडामा।
अँ।
अनि यहाँनिर भनेको चाहिँ यसो एउटा ग्राउन्ड जस्तै यहाँ ऊ होला, यो चाहिँ बस्ने ठाउँहरू, चौतारा आराम यसो भोकै मान्छे
ए, राजाको, हिलिहाङ राजाको।
यो राजदरबारको एरियाको राजाकै भन्दा पनि हुन्छ।
अँ।
यहाँदेखि सरर आयो, अब सरर आयो,
आयो हिलिहाङ दरबार परिसरमा। अब यहाँनिर भिडियो राजसभा स्थल अरे यो।
यो भनेको चाहिँ यहाँनिर अब बोर्ड पनि राखेको छ होइन, राजसभा स्थल तत्कालीन सैन्य प्रमुख भाइ भारदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरूबारे छलफल तथा मन्त्रणा गर्ने स्थल भनेको छ।
अँ।
तर यो त अब पहिला यस्तो थियो होला, यो चाहिँ एउटा भनेको अब यस्तै यो भग्नावस्थित अवस्थामा छ यो होइन। यहाँनिर यहाँ थियो अरे क्या विशेष राजाको भनेको
ए, यहाँ चाहिँ विशेष।
भारदारहरू विशेष मान्छेहरूले चाहिँ विशेष छलफल गर्ने ठाउँ, एकदम ठुल्ठुलो इम्पोर्टेन्ट।
अँ।
अब अहिलेको सिंहदरबारहरू उता के के अरे के भन्छ नि अहिलेको त्यस्तै यहाँ भनेको चाहिँ एकदम विशेष ठाउँ।
अँ। अँ। अँ।
अब यहाँदेखि सरर गयो।
अँ।
यो भवन यो भन्ने के चाहिँ भयो, यो चाहिँ एउटा भनेको काल्पनिक एउटा बनाएको हो।
अँ। ए, यो चाहिँ पहिले माथि हेर्ने अनि तल आउनु।
माथि पहिलाको नेचुरल चाहिँ यता माथि
अँ, ए नेचुरल अब हेर्ने।
सरर आयो है,
अँ।
सरर आयो, बाँकेको कस्तो छ यार, सरर आयो। अब यहाँ आयो, यहाँ यता
अँ।
यहाँ छ।
यो।
यो चाहिँ
अँ।
पहिला भनेको कैदीलाई अथवा कसैलाई भनेको त्यो पहिलाको यहाँको राजाको पालामा बन्दी बनाएर राख्ने कोही नै कैदीहरू कुनै फटाइ गर्नेलाई चाहिँ यहाँ चाहिँ थुनेर राख्ने गरेको छ अरे भन्ने पनि सुनिन्छ।
अँ। अँ।
यहीँ यहाँ तलतिरको त्यो लुमाले भनेको।
अँ।
र पछाडि एउटा साधु सन्त आएर पनि तपस्या गरेको ठाउँ भन्छ।
अँ। अँ।
यो एकदम पुरानो है, यो पुरानो यस्तो छ हेर्दाखेरि यहाँ 10-15 जना मान्छे चाहिँ आरामले अट्छ भित्र।
ए। अँ। ए, यहाँनिर हो, हो त रहेछ।
भित्र पस्दा पनि हुन्छ कि म पसेँ
मोटो
यता भित्र पनि छ, उता पर संसार छ।
ठुलो मोटो मान्छे नि भित्र छिर्दो रहेछ त।
मोटो मान्छे अब 100 केजीको मान्छे त आरामले छिर्यो। अब यता यो मन्दिर यो पनि कृत्रिमै हो, यो मन्दिर पनि पछाडि बनाएको।
अँ। ए, यो के?
अब पुरानो मन्दिर चाहिँ यहाँ
ए।
यो उसैको पालामा पहिला राज यो यहाँको राजाको पालामा समयमा यो चाहिँ यो लिम्बूबाट चाहिँ थवासामको यो मन्दिर थवासाम यहाँ भनेको थवालाई भनेको पूजा गर्ने।
ए, हवालाई यो पहिल्यैदेखि भएको।
यहाँनिर ऊ पनि बनाएको छ यहाँ
तर यो त पहिले ठुलो थियो, यो घटाएछ नि।
थेवामा
थेबामाङ लेखेको छ। पहिले कस्तो थियो त उहाँ?
एकजना
पहिले आउनु हुँदा?
पहिले त यो त यही हो, तर त उच्चा थियो, घटे छ, घटेको रहेछ।
मन्दिर त माथि छ। अब पहिला पुरानो नेचुरल त यो थवाको मन्दिर हो यो चाहिँ।
त्यो नेचुरल हो होइन,
यता
यो त उच्चा थियो त हौ पहिले त हो।
यो थियो पहिला, यो ठुलो रातो दरबार थियो यो तलको।
पछाडि बनाएको रहेछ।
थिएन यो
यिनीहरू त हिजो अस्ति बनाएको।
अब असर यहाँ देखाउँ। यो नेचुरल होइन, यो चाहिँ नेचुरल हो। यो थेबाको यो मन्दिर, थेबासामको मन्दिर।
यो पहिलाको हो, धेरै पुरानो। यो चाहिँ पुरानो गएको
अब यहाँ हेरौँ, यहाँ इतिहासमा सीमित किराँत लिम्बुवान।
लिम्बुवान
ए एकछिन, त्यो त चित्रकारको छ। इतिहासमा सीमित किराँत लिम्बुवान मुलुक सभा,
शङ्खसभा हौ।
सङ्खुवासभा उत्तर भयो, तमर खोला यता भयो, ताप्लेजुङ,
त्यही हो
यो के हो, पाँचतर, इलाम, धनकुटा,
चौबिसे थियो।
चौबिसे लिम्बुवान।
ए यसरी थियो ए त्यो छुट्टा छुट्टै रहेछ पुरानो।
पहिलाकोमा यो सबै राम्रो बुझिँदैन कि।
ए
यो यसो सानो राज्य रहेछ
यस अहिलेको एक नम्बर प्रदेश अबको चाहिँ क्षेत्रमै पर्छ यो, लगभग भनेको एक नम्बर प्रदेश कोसीदेखि यता यस पर्यो।
नै भनौँ न।
ऐतिहासिक हिलिहाङ दरबार थेबा साममाङ माङयुक्ना हिम
यो चाहिँ थेबासाम। अब यति चाहिँ राज गर्दैछ क्या यो कुनै समयमा चाहिँ।
हिलिहाङ फाउन्डेसन सौजन्य पूर्व सिडिओ भगिराज इङ्नाम तेह्रथुम युवा 5 हाल इनामनगर, हाल अनामनगर काठमाडौँ लेखेको छ।
अब चाहिँ यहाँ थेवालाई पूजा गरेर चाहिँ, अब यहाँ थेवालाई पूजा गरेपछि सर अब चाहिँ यो मेन, अब यो फेरि दरबारमा अब छिर्यो है।
मेन दरबार अब यता।
हो त्यो चाहिँ पुरानो मेन दरबार भनेको चाहिँ अब यो
ए अब चाहिँ मेन दरबारमा आइयो।
मेन दरबार यो गेट यसै यहाँ बाहिर यता ल्याऊ क्यामेरा, तिम्रो क्यामेरा यहाँ ल्याऊ। यो चाहिँ मेन अब भनेको दरबार हो। यसको अब यहाँ तल देखाउँ, यो चाहिँ यो पुरानो यो खनेको अहिले होइन, यो यहाँबाट देखाउँ त्यो सर।
ए
यो चाहिँ यो राज दरबारमा चाहिँ वरिपरि भनेको रङ गरिराख्ने यहाँको लडाकु, यहाँको जस्तै गार्डहरूले, यो चाहिँ पहिलाको है
अँ
त्यो गल्ली।
ए
अब यता आउनु
यो गल्ली खुनेको होइन, यो पहिलाकै रहेछ, पुरानो गल्ली।
पहिलाको पुरानो यो पर्खालहरू यस्तै हो। यसमा भनेको अलिअलि भत्केको गरेकोलाई यसो अलिअलि ढुङ्गा टालटुल गरेको। यो चाहिँ एकदम पुरानो नेचुरल छ यो। सर आयो होइन। पहिला यहाँ चाहिँ मन्दिर, अब मन्दिर मन्दिर यता यता मन्दिर देख्नु पहिला।
ल
अहिले चाहिँ मन्दिर, तर उसको यो दरबारै भनेर बस्ने एरिया।
अब त्यो समयको हिलियाङको त्यो राज्य यहाँ चल्दाखेरि ऊ हिलियाङले झन्डा गाड्ने ठाउँ यो यहाँ छ यता यो डाँडा, यो डाँडा।
ए हिलिहाङले झन्डा गाड्ने ठाउँ।
यो अलिक उताबाट देखाउँदा राम्रो देखिँदैन, अनि उता यो चाहिँ यहाँ फहराउन्थ्यो उसको झन्डाहरू यहाँ, यो ठिकै उसको शासनकालमा।
शासनकाल।
तर अब यहाँ आयो महारानी शक्तिपीठ।
महारानी छ।
दरबारको रक्षा युद्धमा विजयका लागि यहीँ मन्दिरमा पूजा आजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। यहाँ यो चाहिँ इम्पोर्टेन्ट के, यो चाहिँ अब युमाको अब यो पर्वते कुराबाट भनेको अब हिन्दूबाट भनेको चाहिँ अब देवी, महादेवी, सती देवी के भन्छ नि त्यस्तै।
ए यहाँ देवीको मन्दिर।
यो चाहिँ युमाको मन्दिर। जब युद्धमा जाँदा होस् चाहे त्यस्तै भनेको यो राज, यही भनेको यो दरबारको यो राजाको विशेष ठुल्ठुलो काममा भनेको चाहिँ पहिला यहाँ पूजा गरेर यहाँबाट शक्ति लिएर अनि निस्किने गर्छ अरे क्या।
युमाको।
यहाँ सर यो चाहिँ विशेष ऊभन्दा राजाभन्दा चाहिँ अब देवी देवता नै ठुलो भनेर चाहिँ यसरी भयो रहेछ भन्ने कुरो हेरौँ न, यहाँ माथि सानो राखेको छ नि। यो तल भनेको त राजाको दरबार हो यो तल।
ए यो तल राजा बस्ने ठाउँ चाहिँ यहाँ।
तर यहाँ अब देवी बस्ने ठाउँ चाहिँ माथि।
माथि।
गएपछि राजै।
यो राजाको यहाँ माथि।
हजुर।
यहाँ माथि देवी बस्ने ठाउँ।
हो, यो मन्दिर।
त्यसबाट जाउँ न देवी।
यो चाहिँ एकदमै अगाडि नैदेखि भनेको यो धेरै 1900 होइन 1700-1800 मै यहाँनिर भनेको निर्माण गरेको भन्छ।
ए, अब यति पर के छ?
अब यति नै पुरानो पर्खाल।
ए, पुरानो पर्खाल।
अब
पुरानो पर्खाल।
अघि उताबाट देखाइयो नि बाटो गल्ली,
यो चाहिँ किन यसरी प्वाल पारेको?
उताको गल्ली देखाइयो नि, यहाँ निस्केको छ गल्ली, वरिपरि यो रौनी पुरा रौनी।
ए, यो सेनाहरू।
अब यहाँबाट चाहिँ
वरिपरि सेना।
यहाँबाट चाहिँ अब तल भनेको निशाना गर्ने, निशाना यहाँ तल लाउने, यहाँ हेर, यहाँ
निशाना भन्नाले?
निशाना भनेको शत्रुलाई भनेको अब प्रहार गर्ने ठाउँ यहाँबाट दुलोबाट
ए।
यो चाहिँ पुरानो पर्खाल।
तलबाट अब हान्दाखेरि त अब दुलो सानोमा अब यता भेटेन, यहाँबाट प्रशस्तै भेट्यो नि, यस्तो गरेर टक्क।
यो चाहिँ
यहाँदेखि तलको दुश्मनलाई लडाउने।
तल दुश्मन लडाउने यहाँनिर
राजा है, राजाले शासन गरेको अन्तिम हाम्रो लिम्बूको अन्तिम राजाले,
टक्क।
हिलिहाङ।
अन्तिम राजाको यो चाहिँ दरबार हिलिहाङ। अनि यहाँ उँधोबाट दुश्मन आउने, यो त सबैभन्दा डाँडामा छ, तलबाट यसरी उकालो आउँदै गर्दा यहाँबाट चाहिँ धनुले ड्याङ गिर्याङ हान्ने, उँधोबाट त यसरी हान्नु सकेन, पहिले त पल्लिएरै आउनु।
दोस्रो अब यहाँ यता देखाउँ, दोस्रो पोस्ट यहाँ
ल,
पुरा फर्केको यहाँबाट।
देखाऊ, दोस्रो पोस्ट
यो पनि उँधो हान्ने।
तल। क्यामेरा अगाडि उतापट्टि बनाउनु फर्काउनु मिल्दैन, त्यसरी नै हो।
यसरी हो।
यहाँबाट चाहिँ तल टक्क तल यसरी।
त्यतिखेर के राइफल बन्दुक थियो?
बन्दुक त त्यही 50-60 नाल थियो भन्ने कुरो सुनिन्छ। अब कसो के हो, सबै त्यो तिर बाँड तिर तिरले टक्क तल
यो हान्ने ठाउँ पो मजाको बनाएको र।
हान्ने ठाउँ। तेस्रो पोस्ट, तेस्रो पोस्ट, तेस्रो पोस्ट देख्यो, यहाँबाट देखिन्छ तल यसरी हान्ने।
तेस्रो पोस्ट। देखिन्छ।
चौथो,
चौथो पोस्ट। यो सबै हान्ने ठाउँ।
यहाँ पाँचौँ, यहाँ देखाउ तल पाँचौँ।
किन यो दुश्मन यताबाट आउने ठाउँ थियो कि किन चाहिँ यस्तो गरेको?
होइन नि, अनि यो दरबारलाई भनेको सुरक्षाको लागि नि त।
अनि ए, दरबारको सुरक्षाको लागि चाहिँ यस्तो बनाएको।
अन्तिम यो भनेको चाहिँ यहाँनिर भनेको अन्तिम सुरक्षा।
यहाँ राजा चाहिँ यहाँ बस्ने। ए।
अनि यहाँ पोस्ट यहाँ लडी गएछ यहाँ भनेको अब फेरि यहाँ वरिपरि यता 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 पनि चाहिँ यहाँनिर चाहिँ भत्किएछ नि यहाँ तल त्यहाँ
यहाँ सेना बस्ने।
पुरै छैन, यताउता सबै।
यो गाह्रो उसो भने अहिलेको होइन रहेछ नि।
यो अहिलेको होइन, तर यो लड्दै अब फेरि त्यही आकारको फेरि थप्दै बनाउँदै।
ए, त्यही आकारको चाहिँ थपेको।
अब यो जस्तो यहाँ लड्यो नि त, अब यसलाई भनेको फेरि उही फेरि बनाउँछ, तर जस्तो थियो पहिला त्यही।
ए।
अनि यो इँटा चाहिँ यो जमानामा भनेको राजाले भनेको उयो दरबार बनाउँदाखेरि त्यो चाहिँ ल्याएको रहेछ क्या।
ए, इँटा यो भने उहिलेको रहेछ नि।
उहिलेको यो चाहिँ भनाइ छ, चाइनाबाट चाहिँ यो खच्चडमा घोडामा बोकाएर ल्याएको भन्ने छ।
ए, यहाँ बनिएको इँटा होइन यो।
यो भनेको यहाँ बनेको होइन र सबैभन्दा पुरानो सायद नेपालमा भनेको थिएन होला। काठमाडौँमा अब यो पर त्यो मल्ल राजाहरूको उता पृथ्वीनारायण शाहको उता गोर्खाकोमा के उपयोग गरेको छ। यो चाहिँ यहाँ इँटा 300-400 वर्ष अगाडिको कुरा हो
ए,
भन्छ भनाइ छ।
यहाँबाट कता पर्छ हौ थेचम्बु? कतातिर हो थेचम्बु?
थेचम्बु
यता हो कि कता? यता होला होइन?
थेचम्बु होइन, त्यता होइन, त्यता त गोपेटारहरू पो पर्छ, यता यता पर्छ।
ए ए, थेचम्बु यता।
एकछिन है, थेचम्बु यता पनि होइन, अलि यता यता पर्छ यता। दरबारमा प्रयोग भएका इँटाहरू राजदरबारका भग्नावशेषहरू भएको दरबारको जग तथा निर्माणमा प्रयोग भएका इँटाहरू। यो अब पहिला यही थियो अरे, अब भत्केर गरेर पहिला एकचोटि भनिन्छ कहाँ कहाँ कुनले बिस्कुट फ्याक्ट्री के बनायो हुँदाखेरि यो चोरेर लगेको पनि छ अरे, फेरि त्यो फेरि भत्काएर यहीँ ल्याएर राख्नु भएको अरे भनिन्छ। अब के कसो हो, अलिक यहीँको स्थानीय ठाउँ दिनुपर्छ।
ए, उसो भने यो चाहिँ अब हिलिहाङ राजा बस्ने ठाउँ होइन?
हो, यो चाहिँ हिलिहाङ राजा बस्ने ठाउँ।
ए।
यही जगलाई भनेको चाहिँ अलिकति माथि उठाएर भनेको राखेको हो, तर त्यहाँभित्र चाहिँ अब डेकोरेसन कस्तो के बनाएको थियो त्यो थाहा छैन। यही तलको जगलाई चाहिँ उठाएर भनेको यति राखेको अरे। तर अब त्यो समयमा घर भन्ने कुरो कल्पना नगर्दा हुन्थ्यो, सबै भनेको ढुङ्गे युगै थियो अरे त्यो समयमा होइन। अडारमा कता कता बस्ने, अब यो चाहिँ एउटा त्यो समयमा ठुलै दरबार होला नि त।
त्यतिको बनाएकै हो। अनि
यो एउटा पोस्ट केही नभएछ यहाँ त।
यो एउटा, यो अर्को पोस्ट।
ल यो अर्को पोस्ट परको चाहिँ लड्यो उँधोपट्ट, तर यस्तै यो यहाँ वरिपरि यहाँ एउटा यताबाट हेर्ने, तल हेर्ने, उता पनि हेर्ने,
ए
यो भनेको पर्खाल।
यो धेरै डाँडामा रहेछ उच्चा ठाउँमा।
त्यही भएर त अनि यहाँ आक्रमण 17औँ पटक आक्रमण गर्दाखेरि पनि यहाँको राजाले चाहिँ विजय हासिल गरेको भन्ने छ।
17 पटकमा पनि जितेन।
17 जिते राजा पनि भन्दो रहेछ हिलिहाङ राजालाई।
अब यता तलबाट जाउँ होला कि कताबाट जाउँ हजुर?
अब यसै निस्केर जान्छ।
ए ल,
यो चाहिँ एकदमै भनेको नेचुरल ऐतिहासिक चाहिँ यो ठाउँ हो।
नेचुरल।
अब यताको चाहिँ अब काल्पनिक हो, यिनीहरू यसो काल्पनिक बनाएकोहरू हो। अब निस्क्यौँ हामी दरबार गेटबाट बाहिर।
दरबार गेटबाट निस्क्यौँ। यो चाहिँ पछाडि बनाएको होला होइन?
कुन चाहिँ यो पछाडि बनाएको, अब यही है, यो उताबाट गएर राउन्डिङ हानेको गर्ने ठाउँ चाहिँ यो दरबारको परिक्रमा गर्ने ठाउँ। अब जस्तो देखाउँ, उपरदेखि सरर गएर नि यहाँ आइपुग्छ। यहाँ
वरिपरि सेनाहरू।
यहाँ यिनीहरूले लेख्छ नि त, राजदरबार मार्ग, दरबार क्षेत्र वा परिसर वरिपरि सैनिक तथा सर्वसाधारणको आवत जावतका लागि तत्कालीन समयमा बास गरिएको वरिपरि यो चाहिँ सरसँगले। अब यो चाहिँ यता चाहिँ यो चाहिँ काल्पनिक होइन, माथि
यहाँनिर मौसम सफा हुँदा त यहाँदेखि त टाढा टाढा देखिन्छ होला होइन?
ए दूरबिनले आयो भने बहुत टाढा देखिन्छ,
साह्रो मजाले यहाँनिर हावा चल्दो रहेछ नि, शीतल हावा।
चारतिर देखिन्छ यहाँबाट। त्यही भएर यहाँ राजा बसेको हो। यो उता पर पनि देख्यो, उता सबै देखिन्छ क्या यहाँबाट। यो चाहिँ भनेको चाहिँ अब यो एउटा काल्पनिक त्यहाँबाट डिजाइनको भन्छ यो चाबी रहेछ। भित्र अब अहिले सञ्चालन अलि मजाले देखाउ रक्तनिस्ने गरी
ल आउँदैछौँ, आउँदैछौँ है, आउँदैछौँ, बोलाउँदैछ हामीलाई। ल आयौँ आयौँ।
यस्तै छ।
राम्रो रहेछ।
यहाँ कम्तीमा पनि यहाँ 1-2 घन्टाको समय लिएर आयो भने मात्रै, नत्र यहाँ त
यहाँ चाहिँ नि, यहाँ चाहिँ कसरी आउनु पर्ने रहेछ भने कि क्यामेरा नि अलि राम्रो ल्यायो, मौसम राम्रो भएको बेलामा, अनि माइक्रोफोन नि ल्यायो।
यो एकचोटि एक चक्कर यो यसको विशेषता बुझ्नलाई एक चक्कर घुम्दाखेरि नै यहाँ त 1 घन्टा बित्छ। म अब यहाँ जतिखेर यहाँ यो ठाउँमा तलमाथि आउँछु त्यतिचोटि नै म यहाँ निस्किन्छु र पनि मलाई अझै नै यहाँ आउनै मन लाग्छ। पहिलो कुरो त यहाँनिर त हावापानी नै अघि भनेको गर्मी थियो, ज्वरो फुट्ने, अहिले कस्तो शीतल हुँदैछ आफै विचार गरौँ न।
रहेछ। राजाले राम्रै ठाउँ हेरेर बसेको।
ए मार्ने ठाउँ कहाँ हेर्छ अनि चारतिर उसले यहाँबाट निगरानी गर्छ।
ल हेरियो है, हेरियो, ल हिलिहाङ
निस्केर जाने ठाउँ थाहा छ कुरो?
एकदम राम्रो लाग्यो।
निस्केर जाने ठाउँ थाहा छ?
अब निस्केर जाने कता हो?
निस्केर जाने ठाउँ थाहा छ? यतै होला, सधैँ आएको छैन।
ल ल ल, साह्रो राम्रो ठाउँ रहेछ यो। अब लागौँ
यतादेखि चाहिँ आउँदा हुँदैन, कताबाट? टाढा
त्यस्तो ठाउँ पो।
यताबाट कहाँ?
ल हिलिहाङ दरबारको भिडियो देखाएँ।
अघि आएको बाटो अघि आएर उतै।
भने यो भिडियोबाट म ओझेलिन चाहन्छु। हस्त नमस्ते, अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई।